सोच्नुस् त, हामीले काम नलाग्ने भनेर फ्याँक्ने कुरामा नै कुनै ठूलो समस्याको समाधान लुकेको हुन सक्छ। आज हामी यस्तै एउटा अचम्मको कथा खोज्दैछौँ जहाँ सामान्य देखिने फोहोरले पुरै पोखरीलाई नयाँ जीवन दिन्छ।
हो, सुन्दा अलि अचम्म लाग्छ होइन त? झिङ्गे माछाको बोक्रा अनि मर्दै गरेको पोखरी, आखिर यिनीहरूको के सम्बन्ध होला? तर विश्वास गर्नुहोस्, यसको पछाडिको विज्ञान एकदमै रोचक छ। आउनुहोस्, यसलाई अझै नजिकबाट निहालौं।
अब कुनै पनि समाधानबारे कुरा गर्नुभन्दा पहिले समस्या के हो भनेर बुझ्नु एकदमै जरुरी छ। आखिर पोखरीहरू कसरी बिग्रिन्छन्, कसरी एउटा नराम्रो चक्रमा फस्छन्? ल, पहिले यही कुराबाट सुरु गरौँ।
यो सबै सुरु हुन्छ जैविक फोहोरबाट, जस्तै माछाले खाएर उब्रेको दाना, उनीहरूको दिशा अथवा वरपरबाट बगेर आउने फोहोर। अब पानीमा भएका साना साना जीवहरूले यसलाई कुहाउन थाल्छन्। यो प्रक्रियामा के हुन्छ भने पानीमा पोषक तत्व ह्वात्तै बढ्छ अनि यही पोषक तत्त्वले गर्दा लेउ, जसलाई हामी आल्जी भन्छौँ, त्यो अनियन्त्रित रूपमा फैलिन्छ। यसले पानीको सबै अक्सिजन तानिदिन्छ र अमोनिया, हाइड्रोजन सल्फाइड जस्ता विषालु ग्यासहरू बनाउँछ। परिणाम, पानीमा अक्सिजनको कमीले गर्दा माछा र अन्य जीवहरू मर्न थाल्छन्।
अनि हेर्नुहोस्, यो चक्र यतिमै रोकिँदैन। जुन जीवहरू मरे ती फेरि जैविक फोहोर बन्छन् अनि फेरि त्यही प्रक्रिया दोहोरिन्छ। यो एउटा यस्तो दुष्चक्र हो जुन चलिरहन्छ र पोखरीलाई बिस्तारै बिस्तारै मृत बनाउँदै लैजान्छ।
तर के हरेक समस्याको समाधान प्रकृतिसँगै लुकेको हुँदैन र? अब कुरा गरौँ हाम्रो कथाको नायकको, जुन प्रकृतिले नै हामीलाई दिएको एउटा अनौठो उपहार हो। यसको नाम हो काइटोस्यान। यो झिङ्गे माछा वा गङ्गोटो जस्ता जीवहरूको बाहिरी कडा बोक्रामा पाइने काइटिन भन्ने तत्त्वबाट बनाइन्छ। र रोचक कुरा के छ भने पृथ्वीमा रुख बिरुवामा पाइने सेलुलोजपछि सबैभन्दा धेरै पाइने प्राकृतिक पोलिमर यही हो। भन्नुको मतलब यो प्रशस्त मात्रामा उपलब्ध छ।
अब यसले काम गर्ने तरिका सुन्दा जति सरल छ त्यति नै शक्तिशाली पनि। कल्पना गरौँ न, काइटोस्यान पानी सफा गर्ने एउटा सानो तर एकदमै शक्तिशाली आणविक चुम्बक हो।
यसको पछाडिको विज्ञानले यसरी काम गर्छ। पानीमा तैरिरहेका फोहोरका कणहरू जस्तै माटो, लेउ, यी सबैमा नेगेटिभ चार्ज हुन्छ। तर हाम्रो काइटोस्यानमा चाहिँ ठ्याक्कै उल्टो पोजिटिभ चार्ज हुन्छ। अब के होला? जब यसलाई पानीमा हालिन्छ, चुम्बकले फलाम ताने जस्तै यसले ती सबै नेगेटिभ चार्ज भएका फोहोरका कणहरूलाई आफूतिर ट्याप्पै तानिदिन्छ।
यो पुरै प्रक्रियालाई हामी तीनवटा सजिलो चरणमा बुझ्न सक्छौँ। पहिलो चरणमा काइटोस्यानले फोहोरका कणहरूलाई समातेर न्युट्रलाइज गर्छ। दोस्रो चरणमा ती सबै साना साना कणहरूलाई एक आपसमा जोडेर ठूलो ठूलो डल्लो बनाइदिन्छ, जसलाई फ्लक्स भनिन्छ। अनि तेस्रो र अन्तिम चरणमा यी डल्लाहरू गह्रौँ भएर बिस्तारै पोखरीको पिँधमा गएर बस्छन् अनि माथिको पानी एकदम सफा र छर्लङ्ग।
ल, यो त भयो विज्ञानको कुरा। तर यो अचम्मको विज्ञानलाई व्यवहारमा चाहिँ कसरी प्रयोग गर्ने त? हो, यसको लागि बजारमा एउटा उत्पादन पनि उपलब्ध छ।
यो हो काइटोप्लस। यो एउटा प्राकृतिक पानी शुद्धिकरण गर्ने तरल पदार्थ हो जसले काइटोस्यानको तेज जादुई चुम्बकीय शक्तिलाई पोखरी सफा गर्नको लागि प्रयोग गर्छ।
र यसलाई प्रयोग गर्न पनि साह्रै सजिलो छ, केही गाह्रो छैन। पानी कतिको फोहोर छ त्यही अनुसार कति हाल्ने भनेर नाप्ने, अनि त्यसलाई एउटा बाल्टिनमा पोखरीकै पानीसँग घोल्ने र पोखरीको सतहमा चारैतिर बराबर हुने गरी छर्किदिने। अझ राम्रो नतिजाको लागि त बिहानको घाम लागेको बेला प्रयोग गर्दा सबभन्दा उत्तम हुन्छ।
ठिक छ, प्रयोग गर्ने तरिका त बुझियो, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त अब आउँछ, यसले वास्तवमा के कस्तो नतिजा दिन्छ त?
भनिन्छ नि, हजार शब्दभन्दा एउटा तस्विर शक्तिशाली हुन्छ। यहाँ पनि त्यस्तै छ। यो प्रयोग गर्नु अघि र प्रयोग गरेपछिको तस्विर हेर्नुहोस् त, फरक आफै प्रष्ट छ। त्यो धमिलो फोहोर पानी कसरी ऐना जस्तै छर्लङ्ग भएको छ। साँच्चै गजबको परिवर्तन।
अब पानी सफा हुनुको मतलब के हो? सीधा कुरा, स्वस्थ माछा। यसले माछा छिटो बढ्छन्, उनीहरूलाई रोग लाग्ने सम्भावना कम हुन्छ, पानीमा अक्सिजनको स्तर सन्तुलित रहन्छ अनि लेउ र फोहोर पनि घट्छ। र यी सबैको अन्तिम फाइदा कसलाई हुन्छ? पक्कै पनि माछापालक किसानहरूलाई, उहाँहरूको नाफा बढेर जान्छ।
त्यसैले त भनिन्छ, स्फटिक सफा पानी र स्वस्थ माछा, यही हो नाफामूलक माछा पालनको खास रहस्य।
तर यो कथा एउटा पोखरी सफा गर्ने बारे मात्र सीमित छैन। यो त प्रकृतिबाटै सिकेर बनाइएको एउटा दिगो समाधानको कथा हो।
र अझै एउटा रोचक कुरा के छ थाहा छ? काइटोस्यानको यो जादुई सिद्धान्त पोखरीमा मात्रै प्रयोग हुँदैन। हामीले पिउने पानीलाई शुद्ध बनाउन, जुस र बियर जस्ता पेय पदार्थलाई छर्लङ्ग पार्न अनि हो, स्विमिङ पुलको पानीलाई सफा राख्न पनि ठ्याक्कै यही प्रविधिको प्रयोग हुन्छ। कति धेरै ठाउँमा काम लाग्ने रहेछ।
अन्त्यमा यो पुरै कथाले हामीलाई एउटा गहिरो कुरा सिकाउँछ। कहिलेकाहीँ ठूला ठूला समस्याको समाधान हामीले सोच्दै नसोचेको ठाउँमा, हाम्रै वरिपरि प्रकृतिको फोहोरभित्रै लुकेको हुँदो रहेछ। झिङ्गे माछाको बोक्रा जस्तो सामान्य कुराबाट यस्तो शक्तिशाली समाधान निस्कनु यो प्रकृतिले दिएको चमत्कारभन्दा कम छैन।
यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ, होइन त? हामीले फोहोर भनेर फ्याँकिदिने अरू कति प्राकृतिक कुराहरूमा यस्तै कुनै ठूलो वातावरणीय समस्याको समाधान लुकेर बसेको होला? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजलाई यति नै।